सक्षम भयौँ अब हामी भन्ने लाग्या छ कि छैन भन्नुभयो। हामी आन्दोलनमा छौँ, त्यसकारण यो क्षमता र असक्षमताको कुरा होइन। राष्ट्र र जनताप्रति निष्ठावान हुने र राष्ट्र र जनताको हितप्रति, लोकतन्त्रको हितप्रति, संविधानवादको पक्षमा चाहिँ सङ्घर्षमा जाने र नजाने कुरा हो क्षमताको कुरा भनेको। यदि तपाईँले भने जस्तो तपाईँ हिंताबोधको ढङ्गले सोच्ने, अब हामी पनि असफल भइयो भन्ने ठान्ने मान्छे आन्दोलनमा जाँदैन। सङ्घर्षको मैदानमा फेरि एकचोटि जस्तोसुकै मूल्य चुकाउन पनि तयार छौँ भनेर लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, संविधानको पक्षमा सडकमा जाने भनेको त्यही नै सबभन्दा ठुलो क्षमता हो। मैले भने आत्मसमीक्षा त हामी गर्छौँ, हाम्रो पनि त्रुटि भएको छ, तर त्यसको हामी अब असक्षम भयौँ बाटो छोडिदिनुपर्छ भनेर फेरि पलायन हुने पक्षमा हाम्रो पार्टी छैन। हामी कोही पनि नेताहरू पलायनको पक्षमा छैनौँ। हामी फेरि पनि सङ्घर्ष गर्ने, फेरि पनि राष्ट्र र जनताको पक्षमा, लोकतन्त्र र संविधानको पक्षमा लडाइँको मैदानमा छौँ हामी। त्यसकारण साथीहरू, तपाईँहरूले विषयलाई बुझ्दाखेरि यसरी बुझ्नु नै उचित हुन्छ भन्ने मलाई लाग्छ। र अहिले जे परिवर्तन भएको छ, युद्धलाई शान्तिमा रूपान्तरण, शान्ति सम्झौतालाई संविधान सभामा रूपान्तरण, संविधान सभालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमा रूपान्तरण, अनि एउटा चाहिँ बलियो सरकार निर्माणमा पहल कदमी, यी सबै हाम्रो पार्टीका, हाम्रा नेताहरूका योगदानहरू, त्याग तपस्याहरूका परिणाम हुन्। त्यस यसलाई मिनिमाइज गरेर हेरियो भने त्यो न्याय चाहिँ हुँदैन भनेर पनि म भन्न चाहन्छु। त्यही हामी अहिले पनि फेरि पनि सत्यको पक्षमा हामी लडाइँमा छौँ। अहिले जे भइराखेको छ यो हामी सबैले भनेका छौँ प्रतिगमनतिर हो र यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विषय होइन। पत्रकार साथीहरू, म बडो दह्रोसँग र गम्भीरताको साथ भन्न चाहन्छु, यो पार्टीभित्रको मात्रै विषय हुँदै होइन। तपाईँ पत्रकारितामा काम गर्ने साथीहरू, मेन स्ट्रिम मिडिया जति छ, मैले हिजो एकजना पत्रकारसँग कुरा गर्दै गर्दा झन्डै 90% यो प्रतिगमन नै हो, यो संविधानमाथि घात नै हो, यो लोकतन्त्रको हत्या गर्ने प्रक्रिया नै हो भन्नेमा छ भनेर उहाँले भन्नुभयो र हेर्दा त्यस्तै देखिन्छ पनि। यस हिसाबले भन्दा तपाईँहरू किन, तपाईँहरू त कम्युनिस्ट पार्टीको सदस्य त होइन सबै त, तपाईँहरू त पत्रकारिता गरिराख्नु भएको छ, अथवा अरू मेन स्ट्रिम मिडियाका जो छन् ती सबै कम्युनिस्ट पार्टीका त मान्छे होइनन्, तर ती सबै चाहिँ किन प्रतिगमनका विरुद्ध, संविधानवादका विरुद्ध भएको हमला रोक्नुपर्छ भनेर किन लाग्नु भएको छ? बुद्धिजीवीहरू, साहित्यकारहरू, कवि कलाकारहरू, नागरिक आन्दोलन, संविधान र कानुनको क्षेत्रमा विशेष दक्षता हासिल गरेका, अनुभव हासिल गरेका वरिष्ठ व्यक्तित्वहरू किन यो प्रतिगमन नै हो, देश निकै अप्ठ्यारो ठाउँतिर जाँदैछ भनेर उहाँहरूले कोहीले संयुक्त वक्तव्य, कोहीले आन्दोलन, सडकमा नाटक, यी सबै चाहिँ जो प्रदर्शन भइराखेका छन् यो कम्युनिस्ट पार्टी भएर भएको हो र? हाम्रो कम्युनिस्ट पार्टीले व्यक्तिका लागि झगडा गरे पद पाउनको लागि, त्यसो भएर सबै लाग्यो हो त भन्दा त होइन नि यो कुरा त। अनि नेपाली कङ्ग्रेस अथवा जनता समाजवादी पार्टी अथवा भएभरका सबै पार्टीहरू, सबै जनसङ्गठनहरू यो चाहिँ असंवैधानिक नै हो, अलोकतान्त्रिक नै हो भनेर सबै त सडकमै छन्, ती कम्युनिस्ट पार्टीका त होइनन्। यदि कम्युनिस्ट पार्टीभित्रको व्यक्तिको पदको मात्रै लडाइँ हुन्थ्यो भने त सिँगै राष्ट्र केपी र केपीको वरिपरिको गुट र केपी सत्तामा भएको हुनाले त्यसबाट त्यसको दुरुपयोग गरेर मान्छेलाई उपयोग गर्ने बाहेक अरू सबै विरोध किन छन्? म फेरि पनि प्रश्न गर्न चाहन्छु, यो देशका सबैभन्दा राम्रा ब्रेनहरू, राम्रा दिमागहरू प्रतिगमन नै हो, यसलाई रोक्नुपर्छ भन्नेमा छ। अब स्वार्थीहरू, अवसरवादीहरू, क्षणिक फाइदाको निम्ति, तुच्छ फाइदाको निम्ति लाग्नेहरूको कुरा छोडिदिउँ। हिजो पञ्चायतको बेला मैले त भन्ने गरेकै छु, तपाईँहरूले सुनिराख्नु भएकै छ, सामन्तहरूले आयोजना गर्ने पञ्च र्यालीमा देशभरिबाट लाखौँ मान्छे जुटाउने गरेको देखेकै हो। 46 सालको आन्दोलनको ठिक्क अगाडि कता कता पञ्च र्याली हुन्थ्यो। त्यस यो मान्छेहरू देखिया छन् भनेर भन्ने कुरा मात्रै होइन, सत्य कसको पक्षमा छ।
लोकतन्त्रको पक्षमा साँच्चै को छ र को छैन भनेर पो हेर्ने हो। मान्छेका टाउका कति कसरी छन् भन्ने मुख्य कुरा होइन। हामीले हिजो पञ्चर्याली लाखौँ मान्छे उठ्दाखेरि पनि यो पञ्चर्याली नै हो भनेर त्यसको विरोध गऱ्यौँ र हामी आन्दोलनमा होम्यौँ। किन? किनकि हामी सत्यको पक्षमा थियौँ। कारण यहाँ सवाल यसरी हेर्ने हो जस्तो लाग्दैन। व्यक्तिलाई तपाईँहरू नहेर्नुहोस् भन्ने मेरो अनुरोध छ। मुद्दालाई हेर्नुहोस्, मुद्दा के हो, कुन मुद्दाको लागि हो। त्यसकारण यसलाई त्यो रूपमा बुझ्न ठिक होला भन्ने लाग्छ मलाई। संवैधानिक परिषदको जो मा विभिन्न संवैधानिक आयोगमा नियुक्तिहरू भए ती नैतिक दृष्टिकोणले, कानुनी दृष्टिकोणले र संवैधानिक दृष्टिकोणले एउटा निकै ठुलो प्रतिगमनको, प्रतिक्रान्तिको भन्नुहोस्, लोकतन्त्र विरोधी चाहिँ हरकतको एउटा पराकाष्ठा हो। तपाईँहरूले कतिको हिसाब गर्नुभएको छ मलाई थाहा छैन। अध्यादेश ल्याइयो 11-12 बजेतिर, अनि 3-4 घन्टापछि परिषदको बैठक बोलाइयो। त्यो अध्यादेश अन्तर्गत जुन हुनै सक्दैन, तुरुन्ता तुरुन्तै राष्ट्रपतिबाट स्वीकृति गराइयो। अनि संवैधानिक परिषदका मा सभामुख र प्रतिपक्षको नेताको उपस्थिति छैन, कोरमै पुग्दैन। एकातिर कमसेकम 48 घन्टा अगाडि जानकारी दिनुपर्ने, सूचना गर्नुपर्ने त्यो पनि छैन। अर्कोतिर अध्यादेश ल्याइसकेपछि सबैलाई बैठकमा आउने वातावरण बनाउनु पर्ने त्यो पनि छैन। अल्पमत बसेको छ, कोरम पुगेको छैन। कोरमै नपुगेको बैठकले नियुक्ति गरिएको छ। नियुक्ति गरिसकेपछि प्रधानमन्त्री आफै, हामी त त्यति बेलासम्म पार्टी उहाँले विभाजित गरिसक्नु भएको थिएन, स्थायी समितिको बैठक चलिराखेको थियो। स्थायी समितिको बैठकमा उहाँ आउनुभयो, हामी पनि छौँ सबै। नियुक्ति गरेकै छैन भन्नुभयो उहाँले। त्यहाँ स्थायी समितिका हामी 45 जना र अरू चाहिँ आमन्त्रित गरेर हामी 50 जना नेताहरू छौँ त्यहाँ बैठकमा। गरेकै छैन, मैले भनेपछि गरेकै छैन त नियुक्ति भन्नुभयो उहाँले। अनि अध्यादेश फिर्ता लिन्छु भनेर प्रतिबद्धता व्यक्त गर्नुभयो, तर पछि बुझ्दाखेरि नियुक्ति भइसकेको रहेछ, त्यो पनि अल्पमतले, कोरमै नपुग्याइकन। त्यो संविधानको व्यवस्था, कानुनको व्यवस्था, हाम्रा नजिरहरू, परम्परा सबैका विरुद्ध ती सबैलाई भाँचभुच पारेर निचोरेर, यो निचोरेको त लोकतन्त्रलाई हो नि। तपाईँहरू किन प्रचण्ड र माधव नेपाललाई हेर्नुहुन्छ, यिनीहरूको हो कि होइन भन्नेतिर किन जान पर्यो? यसरी निर्ममतापूर्वक लोकतन्त्रको हत्या भयो नि त। राज्य सत्तालाई चाहिँ बडो जङ्गली रूपले क्याप्चर गर्ने प्रयास भयो नि त। यो सही कि गलत भनेर पो हेर्ने कुरा हो। हामी यसका विरुद्ध खडा छौँ। हामीले हिजो हामीलाई रहर चाहिँ होइन, तपाईँहरूलाई थाहा छ, आन्दोलनको हाम्रो सङ्घर्ष समितिबाट पहिलो चरणको कार्यक्रम घोषणा गर्दा पनि उठेको थियो, आम हडताल गरौँ, नेपाल बन्द गरौँ भन्ने कुरा उठेको थियो, गर्न हुँदैन। हामीले पहिला पनि भनेका छौँ, सकेसम्म जनतालाई अप्ठ्यारो पर्ने गरी आन्दोलन कार्यक्रम गर्न हुँदैन भनेर पहिलो चरणमा हामीले बन्द नराखेर अरू नै राखौँ भनेकै हो। दोस्रो चरणको कार्यक्रम घोषणा गर्दा पनि त्यो नराखेकै हो र हामीले फेरि यो राखिराख्छौँ भन्ने पनि हाम्रो होइन। तर यो पटक संवैधानिक परिषदको र भूमि आयोग सम्बन्धी नियुक्तिको कुराले जसरी राज्य सत्ता एकजना मान्छेले निर्ममतापूर्वक क्रूर ढङ्गले सबै मूल्य मान्यता, सबै संवैधानिक हाम्रा प्रावधानहरूलाई कुल्चिएर गरेपछि चाहिँ अब चाहिँ त गुन्डागर्दी, गुन्डाराज नै हुने भयो भन्ने देखियो। यो कुनै मान्यतामा छैन। मैले यसको बारेमा धेरै भन्न सक्छु, तर अहिले सायद आवश्यक छैन, तपाईँहरूले बुझी पनि राख्नु भएको छ। भने यसलाई त तुरुन्तै प्रतिवाद गर्नु पर्यो। तपाईँले लागेको कपडा कसै खोस्यो या मेरो केही सामान खोस्यो भने त तुरुन्तै प्रतिवाद, आम हडताल जातिवृत्ति भयो। त्यसकारण हामी सडकमा तुरुन्तै हाम फाल्न पर्ने स्थिति भयो। हामी गयौँ, हामीले भन्यौँ यो हाम्रो रहर थिएन, यो राज्य राज्य रहेन, अब न कुनै संविधान, न कुनै लोकतान्त्रिक मान्यता, न कुनै परम्परा, न कुनै केही, जे मनलाई त्यही एउटा व्यक्तिले गर्ने हो भने के हो भनेर जनतालाई हामीले अपिल गर्न खोजेकै हो।
र हाम्रो मूल्याङ्कनमा जनताको साथ भयो भन्ने छ। जनताले साथ नदिएको भए हिजोको बन्द, मैले त अझ यहाँ काठमाडौँको मात्रै कुरा होइन, काठमाडौँ त तपाईँहरूले पनि सबैले देख्नु नै भएको छ, देशभरि पनि देख्नु भएको छ। मैले विभिन्न प्रदेशको साथीहरूसँग सोद्धाखेरि हाम्रो साथीहरूको उपस्थितिले भन्दा पनि जनताले स्वतःस्फूर्त बजार बन्द गरिदिए, पुरैकै पुरै बन्द। पोखरा जस्तो ठाउँमा जनताको साथ नभइकन त्यो हडताल सफल हो। जनताको भित्रबाट जातिपित्ती नै गरे है, यो सरकार त के सरकार भयो भन्ने लागेको हुनाले जनताको समर्थन भयो, नैतिक समर्थन भयो, त्यसकारण त्यो मूलत सफल भयो। तर हामी फेरि सधैँ आम हडताल राखिराख्नु प्रति हामीले क्षमायाचना गरी पनि राखेका छौँ। हिजैदेखि हामी बोल्दाखेरि मर्का त केही परेको छ, अझ श्रमजीवीहरूलाई, दैनिक ज्यालादारी गर्नेहरूलाई बढी परेको छ, सधैँ यस्तो चाहिँ गर्दैनौँ पनि भनेका छौँ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब चाहिँ आम हडताल हुन पनि सक्छ, तर त्यो जनताको पहलमा हुन्छ। आन्दोलन चर्किँदै गयो, अब संयुक्त हुँदै गयो, अब सरकारको ज्यादती र निरङ्कुशता, तानाशाहीपन बढ्दै गएपछि जनता स्वतः आएर हप्तौँसम्म चाहिँ हडताल हुने गरेको छ नि त। नेपालको इतिहासमा त आन्दोलनको क्रममा जनताले त्यसरी गरेका छन्। त्यस्तो चाहिँ हडताल त हुन्छ, त्यस्तो हडतालमा हाम्रो समर्थन पनि हुन्छ, तर लगातार जनतालाई अप्ठ्यारो पर्ने गरी आम हडताल राख्ने हाम्रो अहिले कुनै नीति निर्णय छैन। हिजोको हडताल जरुरी थियो भन्ने हामीलाई अहिले पनि लागेको छ। जनताले त्यसलाई अप्ठ्यारो भए पनि साथ दियो भन्ने पनि हाम्रो ठम्याइ छ र जनताको नैतिक समर्थन बिना त्यो सफल भएको होइन, मूलभूत रूपमा त्यो सफल भएकै छ। र हामीले फेरि सबै चिजलाई बल प्रयोग गरेर रोक्न खोजेका पनि थिएनौँ। हामीले जनतालाई अत्यावश्यक सवारीहरू चल्न दिने, त्यस्ता दोकानहरू खोल्न दिने, जनताको दैनिक चाहिँ कामहरूको निम्ति नभई नहुने स्वास्थ्यसँग सम्बन्धित या अरू खाद्यान्नसँग सम्बन्धित त हामीले भनेकै थियौँ, पण हाम्रो संवेदनशीलता जनताप्रति छ भन्ने कुरा हो। यो मैले यो कुरा पनि प्रश्न राख्न चाहेँ। अब हामीले आन्दोलनको स्वरूप फेर्ने भनेको कस्तो पर्यो भने हामी त 62-63 को जनआन्दोलन, 19 दिने जनआन्दोलनसम्म आउँदा अब यस प्रकृतिको आन्दोलन गर्न सायद पर्दैन नेपालमा। संविधान सभाको चुनाव, शान्ति सम्झौता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि र एउटा युगान्तकारी परिवर्तनतिर हामी गइसकेपछि अब आन्दोलन तुरन्तै यस प्रकृतिको गर्नु पर्ला भन्ने त सोचिएको थिएन। तर अहिले परिस्थिति कस्तो बनेको छ भन्दा चाहिँ हामी फेरि एकचोटि सडकमा फेरि एकचोटि आन्दोलन लोकतन्त्रकै लागि जानु परेको छ र हामी जनतालाई साथ लिएर, जनताको विश्वास लिएर नै हामी जान चाहन्छौँ। हामी हातेमालो गर्न चाहन्छौँ। तपाईँहरूले यो प्रश्न नै सोध्नुभयो, अरू पार्टीहरू संयुक्त आन्दोलन हुन सक्छ बालेनबाट भन्ने पनि कुरा आयो, के साँच्चै हो कि होइन? म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु कि 5 गते पुसमा चाहिँ संसद भङ्ग गर्ने, विघटन गर्ने सिफारिस भएदेखि नै हामी पार्टीहरूको बिचमा सहकार्य गरि नै राखेका छौँ। पहिलो बैठक हामीले नै आयोजना गऱ्यौँ, सर्वदलीय बैठक सिंहदरबारमा, र हामीले अब संयुक्त रूपले यसको प्रतिवाद गर्नुपर्छ, यो असंवैधानिक छ, अलोकतान्त्रिक छ भन्ने कुरा गऱ्यौँ र ल ठिक छ, पहिला आफ्नो आफ्नो ढङ्गले आन्दोलनमा जाउँ, त्यसपछि बिस्तारै संयुक्त बनाउने प्रयास हुनुपर्छ भनियो। दोस्रो बैठक नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा बसियो। त्यहाँ पनि हामीले गम्भीर रूपले छलफल गऱ्यौँ। यो त परिस्थिति निकै चुनौतीपूर्ण छ, गम्भीर छ, देश निकै अप्ठ्यारो ठाउँतिर जाँदैछ भन्ने छलफल भयो। त्यहाँ पनि हामीले यो असंवैधानिक नै हो, अलोकतान्त्रिक नै हो, तर अहिले आफ्नो आफ्नो ढङ्गले आन्दोलन गर्दै जाउँ, एउटा बिन्दुमा गएर फेरि यसलाई संयुक्त बनाउने बारे सकारात्मक ढङ्गले सोचौँ भनेरै हामी उठेको हो। यसबिचमा हाम्रा नेता साथीहरू, अझ खास गरी कमरेड माधव कुमार नेपाल र मैले नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी, अरू पार्टीहरूसँग, थुप्रै थुप्रै पार्टीहरूसँग, विभिन्न सङ्घ संस्थासँग, नागरिक आन्दोलनसँग हामी लगातार छलफलमा छौँ। किनकि यो विषय सिँगै राष्ट्रको विषय बनेको छ, त्यस कारण सिँगै राष्ट्रलाई एकताबद्ध गरेर लानुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसकारण हामी सहकार्यमा छौँ, अन्तर्क्रियामा छौँ र हाम्रो कोसिस छ कि आन्दोलनलाई अब संयुक्त गरौँ, एक्लै एक्लै गर्नुभन्दा संयुक्त गर्दा नै त्यसले दिने प्रभाव, त्यसको असर चाहिँ ठुलो हुन्छ भएर हामी लगातार छलफलमा छौँ। त्यसकारण मलाई लाग्छ अहिले नागरिक आन्दोलनको तर्फबाट पनि, पार्टीहरूको तर्फबाट पनि चाहिँ अब हामी जोडिँदै जानुपर्छ भन्नेतिर सकारात्मक भएकै छ। हो, पार्टीहरूभित्र केही व्यक्तिहरूका आफ्ना सोच हुन सक्छन्, त्यहाँ मतमतान्तर हुन सक्छ, तर मूल ट्रेन्ड के छ भनेर हेर्ने हो। पार्टीहरूको भित्रको मूल ट्रेन्ड के हो भनेर हेर्दा अहिले चाहिँ असंवैधानिक अलोकतान्त्रिक कदम हो यो र यसलाई करेक्सन गरिनुपर्छ भन्ने नै सबै राजनीतिक दल, नागरिक आन्दोलन, बुद्धिजीवी, पत्रकार सबैको पनि भावना र विचार त्यही नै हो। त्यसैले नै संयुक्त आन्दोलनको आधार दिएको छ। हामी सबै एकै ठाउँमा हुने आधार त्यही इस्युले दिएको छ, मुद्दाले दिएको छ भन्ने मलाई लाग्छ।